सम्पूर्ण श्रद्धालुवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। यो अधिक मास भनेको के हो र यो कसरी सुरु भयो भन्ने विषयमा तपाईहरुमा जानकारी दिन गइरहेको छु। यो जेठ महिनाको 3 गतेदेखि असार महिनाको 1 गतेसम्म परेको छ भने तदनुसार मे 17 तारिकदेखि जुन 15 तारिकसम्म परेको छ। अधिक मास के हो र कसरी सुरु भयो भन्ने विषयमा हिन्दू धर्मअनुसार प्रत्येक सूर्य वर्ष 365 दिन 6 घण्टाको हुन्छ। उही चन्द्र वर्ष 354 दिनको मानिन्छ भने दुवै सूर्य वर्ष र चन्द्र वर्षमा 11 दिनको अन्तर हुन्छ। यो हरेक 3 वर्षमा एक महिनामा एक बराबर हुन्छ। यसै अन्तर मेटाउनको लागि हरेक 3 वर्षमा एक चन्द्रमामा अस्तित्वमा पर्दछ भने धेरै दिन हुने भएकाले यो 11 दिन धेरै हुने भएको कारणले गर्दा अधिक मास भनिएको छ भने यसलाई अशुद्ध भन्ने भएको कारणले गर्दा मल स्वरूप भएको कारणले गर्दा मलमास भनिएको छ अथवा पुरुषोत्तम मास भनिन्छ। यो मलमासलाई पुरुषोत्तम मास हुने एउटा रोचक कथा पनि यहाँ प्रस्तुत गरिएको छ। एक दिन दैत्यराज हिरण्यकश्यपले अमर हुनको लागि स्वयं ब्रह्माजीसँग वरदान मागेका थिए। उनी अत्यन्त ठुलो कठोर तपस्या गरे। तपस्याको प्रभावबाट ब्रह्माजीबाट अमर हुने वरदान माग्दाखेरि म दिनमा नमरौँ, रातमा नमरौँ, म न त भित्र मरौँ, न बाहिर मरौँ, न सुकेको मरौँ, न काँचोले मरौँ, म कुनै पनि वस्तुबाट न फलाम न कुनै पनि हात हतियारबाट नमरौँ भन्दाखेरि ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। अनि ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भएपछि हिरण्यकश्यपले अब विष्णुको भक्त भएपछि अब जो जो विष्णुका भक्तहरू छन् उनीहरूलाई अत्याचार गर्न लाग्यो। देवताहरूलाई अत्याचार गर्न लागेपछि अब भगवान विष्णुको मायाले हिरण्यकश्यपको पुत्रको रूपमा हिरण्यकश्यपको रूपमा भक्त प्रहलादको जन्म भयो। उनी चाहिँ भगवान विष्णुका अत्यन्त भक्त थिए। भक्तको कारणले गर्दा छोरालाई चाहिँ उनले राम्रो मान्थेनन्, किनकि जसलाई उनले शत्रु मान्दथे छोराले चाहिँ उनीलाई चाहिँ भगवानको रूपमा पूजा गरिरहँदाखेरि चाहिँ हिरण्यकश्यपलाई चाहिँ अत्यन्त डाहा भयो, अत्यन्त ईर्ष्या भयो। ईर्ष्या भएको कारणले गर्दा आफ्नो छोरालाई शुद्ध वध गर्नको लागि अनेक अनेक प्रकारका उपायहरू गरे। हात्तीबाट कुल्च्याउन लाउने, बन्द कोठाबाट राख्ने, अनि पहाडबाट खसाल्ने, अनि अग्निमा जलाउने, अनेक प्रकारका हिरण्यकश्यपले आफ्नो भक्त प्रहलादलाई गर्न लागेपछि अन्तिममा भगवान परब्रह्म परमात्मा श्रीहरिले अब यो 12 महिनालाई चाहिँ 13 महिनामा बदल्नु हो र 12 महिनाको सर्वदेवता हुनुहुन्छ, सबै देवता हुनुहुन्छ। जस्तो वैशाखको भगवान मधुसूदन हुनुहुन्छ, यस्तै कारणले गर्दा सबै भगवानहरू हुनुहुन्छ भने चाहिँ अब 13 महिनाको देवता बनाउनको लागि एक महिनाको स्वामी कोही पनि हुनु भएन। एक महिना मलमासको कोही पनि स्वामी नभएपछि अधिक मासले अब भगवान विष्णुसँग मेरो स्वामी हजुर भइदिनुहोस् भनेर अधिक मासले भगवानसँग प्रार्थना गर्नुभयो। प्रार्थना गर्दाखेरि भगवान कृष्णलाई दर्शन दिनुभयो। कृष्णले दर्शन दिएपछि म भगवान कृष्ण म नै यो अधिक मासको स्वामी हुन्छु भनेर भन्नुभयो। अनि त्यसै कारणले गर्दा अधिक मासका अधिष्ठात्री देवता भगवान परब्रह्म परमात्मा भगवान पुरुषोत्तम जनार्दन भगवान कृष्ण नै बन्नुभयो र कृष्णजीको व्रत गरी यो महिनाभरि नै यो मलमासको समयमा चाहिँ पुण्य प्राप्त गर्ने महिना हो। भगवान पुरुषोत्तमको महिना, यो महिनामा जसले हरेक दिनमा चाहिँ भगवान कृष्णलाई सम्झेर मालपुवा आदि दान गर्दछ, भगवान कृष्णको जप पूजा पाठ गर्दछ भने मानव जीवनमा जानेर अथवा नजानेर गरेका सबै कर्महरूबाट चाहिँ पुण्य प्राप्त गर्दछ। यही कर्मले नै हामीलाई वैकुण्ठको यात्रा सहज अनि सरल बनाउँदछ। यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। अधिक मासले मानव जीवनमा सफलता र सरलता ल्याओस्। जय जय श्री राधेश्याम।